नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जनअपेक्षा विपरीत काम गर्न थालेपछि प्रधानमन्त्री ओली विरुद्ध आक्रोश चुलिँदो, पार्टीभित्र समेत नैतिक संकट। आफ्नो बेइज्जती गरेको भन्दै पूर्व मन्त्री बास्कोटाले दिए मिश्र विरुद्ध अदालतमा उजुरी, प्रविधिको दुरुपयोग गरी फसाएको आरोप। कोरोना भाइरस संक्रमणले पर्यटन वर्षलाई असर नपारेको भ्रमण वर्ष सचिवालयको दावी, लक्ष्य पूरा नभए पनि फरक नपर्ने प्रतिक्रिया। भारतमा 3 दशक यताकै सबैभन्दा खराब हिंसा, ज्यान गुमाउनेको संख्या 42 पुग्यो, 630 गिरफ्तार। र एसिसी इस्टर्न रिजन टी20मा नेपाल र मलेसिया भिड्दै उपाधि जित्ने लक्ष्य लिएको नेपाललाई मलेसियाले कडा चुनौती दिने अनुमान। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जनाक्रोश चुलिँदो अवस्थामा छ। नेकपा पार्टीभित्र शीर्ष नेताहरूबीच एक्लिएपछि ओलीले नैतिक बल नभएको आधारमा पदबाट राजीनामा गर्ने कि पुष्पकमल दाहाल माधव नेपाल समूहले जे भन्यो त्यही मानेर पदमा टिक्ने भन्ने दोधारमा उभिएका छन्। एक रिपोर्ट।
पछिल्लो एक हप्तामा सत्तारूढ दलमा देखिएको हलचल असामान्य अवस्थातर्फ उक्लिएको छ। चुनावमा हारेका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान नेकपा सचिवालय बैठकले निर्णय गर्यो। यसको विपक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै माधव कुमार नेपाललाई बालुवाटारमै बोलाएर सचिवालयको निर्णय नमान्ने भन्दै नेपालसँग चेतावनीपूर्ण भाषा बोले। नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल समूह ओलीले पार्टीले गरेको निर्णय जस्तोसुकै अवस्थामा मान्नुपर्ने अडानमा छन्। यस्तो अडान उनीहरूले सार्वजनिक कार्यक्रममै बोल्न थालेका छन्।
राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ। अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन। सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र तपाईँहरूले देख्नुहुन्छ।
ओली इतरको नेकपा समूहको तागतलाई शुक्रबार दाहाल निवास खुमलटार बैठकले थप निर्णायक बनाएको छ। 4 जना सचिवालय सदस्यको बैठकले वामदेव गौतमको विकल्प नहुने निष्कर्ष निकाल्नु ओलीलाई थप झट्का दिनु हो।
यो चाहिँ बाहिर देखिने कुरा हो जस्तो लाग्छ मलाई। भित्री कुरा चाहिँ के छ भने जस्तो फन्डामेन्टली दल चलाउनलाई के छ भने पार्टीको अधिवेशन गरिसक्नुपर्ने छ कि 5 वर्षभित्रमा। त्यो चाहिँ अहिलेको नेतृत्वको लागि सबभन्दा ठुलो चुनौती हुन्छ। किनभने सरकार राज्य सत्ता र पार्टी सत्ताभित्र आफू अनपपुलर भएपछि के हुन्छ, जनतामा जानुपर्छ। जनतामा भनेको आफ्नो क्राडरमा जानुपर्छ। क्राडरमा जाँदा त आफ्नो हविगत अप्ठ्यारो हुनसक्छ।
ओली सत्ताको झन्झन ओह्रालो लाग्दो साख उकालो लाग्ने सम्भावना क्षीण बन्दै गएको देखिन्छ। शीर्षस्थ नेतामा मात्रै होइन, पार्टीका तल्लो तहका नेता कार्यकर्तामा पनि ओली कार्यशैलीको खुलेरै विरोध हुन थालेको छ। बिहिबार भएको एक जिल्ला स्तरीय पार्टी प्रशिक्षण कार्यक्रममा समेत शीर्षस्थ नेताहरू सबै उपस्थित थिए। प्रधानमन्त्री ओली समेत सहभागी हलमा पार्टीकी एक नेत्री अष्टलक्ष्मी शाक्यले ओली शैलीको निकै कडा शब्दमा आक्रोश पोखिन्। त्यसबेला हलमा उपस्थित सयौं प्रशिक्षार्थीले ताली पिटेका थिए।
नैतिक धरातल कमजोर भएको छ, हाम्रो नैतिक धरातल कमजोर भएको छ। अनि हामी चाहिँ नि अनेकौं अनेकौं सत्तामा बसेर अनेकौं अनेकौं चलखेल गर्न नचाहिने चलखेल गर्ने कामतिर हामी लाग्छौँ, लेनदेनको चलखेलभित्र लाग्छौँ। किन यसो भइरहेछ बुझ्न सके जनताले चाहेको त्यो होइन।
यी सबै घटनाक्रमले ओली निकट नेताहरू समेत प्रधानमन्त्री ओली पार्टीभित्रकै नेताहरूको घेराबन्दीमा परेको निष्कर्षमा पुगेका छन्।
प्रधानमन्त्रीले गर्ने कतिपय चिज चाहिँ यस्ता हुन्छन् जुन चिज प्रधानमन्त्रीको विशेषाधिकार अन्तर्गत पर्छन्। सरकारले गर्ने सिफारिस, प्रधानमन्त्रीले गर्ने सिफारिस, राष्ट्रपतिलाई प्रधानमन्त्रीले गर्ने सिफारिस, स्वयं उहाँ पार्टी अध्यक्ष हो, पहिलो सबभन्दा सिनियर पार्टी अध्यक्ष उहाँ हो। उहाँलाई चाहिँ बाध्यकारी ढङ्गले रबर स्ट्याम्प बनाउने गरी निर्णय गरेका छौँ भनेर कसैले नभन्दा राम्रो हुन्छ।
ओली इतरका नेकपा नेताहरूको अहिलेको बटम लाइन नै प्रधानमन्त्री ओलीलाई साइजमा राख्ने र त्यसका लागि वामदेव गौतमलाई अघि सार्ने देखिन्छ। यद्यपि ओलीलाई यति बेला जनआक्रोशसँगै पार्टीभित्र पनि रक्षात्मक बन्नुपर्ने अवस्था छ। नैतिक बल नरहेको आधारमा राजीनामा गर्ने कि आफ्नो इच्छा विपरीत पार्टीले भनेको मान्दै जाने र पदमा टिकिरहने, यी दुई विकल्प ओली सामु रहेको राजनीतिक जानकारहरूको बुझाइ छ।
प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले राष्ट्रिय सभा सदस्य मनोनयन गर्ने अधिकार पार्टीको नभएको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित साक्षात्कारमा भट्टराईले राष्ट्रिय सभा सदस्यको मनोनयनको सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने बताउनु भएको हो। सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने उहाँको भनाइ छ।
मनोनयनको विषयमा पार्टीको निर्णय अस्ति 16 जनाको विषयमा जुन पार्टीले फैसला गर्यो 18 जनाको विषयमा त्यो पार्टीको निर्णय हो, त्यस अनुसार कार्यान्वयन भयो, अगाडि गयो। यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
भट्टराईले राष्ट्रहित विपरीतका कुरा हटाएर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित हुने दावी गर्नुभयो। यस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा मुछिएका बास्कोटामाथि छानबिन हुने र आरोप प्रमाणित भए कारबाही हुने उहाँले बताउनुभयो। भारतसँग सीमा समस्या समाधानका लागि छिट्टै वार्ता हुने पनि भट्टराईले बताउनुभयो। भूमि व्यवस्था तथा सहकारी मन्त्री पदमा अर्यालले सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको जानकारी दिनुभएको छ। आफ्नो कार्यालयमा प्राप्त उपलब्धिको विषयमा जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले नेपालले पहिलो पटक आफ्नो जनशक्ति र स्रोत परिचालन गरेर सगरमाथाको उचाइ नाप्ने काम सुरु गरेको बताउनु भएको हो। उहाँले नेपालको नक्सा निर्माणको लागि बनेको प्राविधिक टोलीले सुझाव पेश गरेको र नापी विभागले बनाएको टोलीले काम अन्तिम चरणमा पुर्याएको बताउनुभयो। मन्त्री अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि मन्त्रालयले कानून बनाएको र कार्यान्वयनको चरणमा रहेको जानकारी पनि दिनुभयो। उहाँले भूमि मन्त्रालयबाट अर्थ मन्त्रालयमा आयोग गठन आदेश पुगिसकेको बताउनुभयो। मन्त्री अर्यालले गुठी विधेयक समेत समेटेर एकीकृत भूमि ऐन ल्याउन लागि बताउनुभयो। पूर्व संचार मन्त्री गोकुल बास्कोटाले संचार माध्यम मार्फत आफ्नो गाली बेइज्जती गरेको भन्दै स्विस कम्पनीका एजेन्ट विजय मिश्र विरुद्ध अदालतमा उजुरी दिनुभएको छ। अनुमति बिना अडियो रेकर्ड गरेको र आफ्नो बेइज्जती गरेको भन्दै बास्कोटाले जिल्ला अदालत काठमाडौँमा शुक्रबार उजुरी दिनुभएको हो। उहाँले अनुमति नलिई कुराकानी रेकर्ड गरेको कसुरमा कारबाही माग गरे पनि उक्त अडियो फरक परिस्थिति र विभिन्न सन्दर्भमा बोलेका कुरा आधुनिक प्रविधिको दुरुपयोग गरी आफूलाई बदनाम गराउने उद्देश्यले सञ्चार माध्यममा पुर्याएको दावी गर्नुभएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा कमिसन मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि बास्कोटाले केही दिन अघि राजीनामा दिनुभएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारको साथमा
B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur.
Hive Lounge Restaurant, KL Tower, 5औं तला। काठमाडौँको व्यस्त जीवन, दिनभरको भागदौड, यस्तै व्यस्ततामा सबैको चाहना शान्त अनि पारिवारिक वातावरण, स्वादिष्ट भोजनसँगै लाइभ म्युजिकको आनन्द। तपाईँका यी सबै इच्छा अब एकै ठाउँमा पुरा हुनेछन्, हाइभ लाउन्ज रेस्टुरेन्टमा। साथै सोही दिनको एफक्युब सिनेमाको टिकटमा 15% सम्मको छुट। Hive Lounge Restaurant, KL Tower, 5औं तला।
आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।
B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्लान क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानको समस्या समाधान गर्ने सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएको हो। पछिल्लो समय क्वारेन्टाइन नभएका वस्तु आयात गर्न दबाव बढ्न थालेपछि समितिले मन्त्रालयलाई क्वारेन्टाइनमा कडाई गर्न निर्देशन दिएको हो। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले कानूनको व्यावहारिक पक्ष ख्याल गरेर काम गर्ने विषय सकारात्मक भएको बताउनुभयो। उहाँले कानून व्यावहारिक रूपमा कार्यान्वयन गर्न ध्यान नदिएर आफ्ना कुरा मात्र कार्यान्वयन गर्न खोजेमा समस्या आउने बताउनुभयो। बैठकमा सांसदहरूले क्वारेन्टाइन जाँच नहुँदा गुणस्तरहीन वस्तुहरू आइरहेको र यसले मानव स्वास्थ्यमा असर पार्ने भए पनि कानून निर्माण गरेर नै अगाडि बढ्नुपर्ने जोड दिए। नेपाल भ्रमण वर्ष 2020 सचिवालयले कोरोना भाइरसका कारण कुनै पनि कार्यक्रम प्रभावित नभएको दावी गरेको छ। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा संयोजक सुरज वैद्यले पर्यटन वर्षका कुनै पनि कार्यक्रम कोरोना भाइरसका कारण प्रभावित नहुने बताउनु भएको हो। उहाँले भ्रमण वर्षको लक्ष्य 20 लाख पर्यटक नेपाल भित्राउने मात्र नभई नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्ने र लगानी गर्ने पनि भएकोले कोरोना भाइरसको प्रभाव नपर्ने दावी गर्नुभयो। अहिले पर्यटकीय गन्तव्यहरूको विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने काम भइरहेको उहाँको भनाइ छ। संयोजक वैद्यले कोरोना भाइरसको कारण 20 लाख पर्यटक आउन नसके पनि भ्रमण वर्षलाई पर्यटनको आधार वर्षको रूपमा लिएको आगामी वर्षदेखि पर्यटकको वृद्धि हुने गरी काम भइरहेको पनि बताउनुभयो। विश्वव्यापी बन्दै गएको कोरोना भाइरसको संक्रमण दक्षिण कोरियामा पनि फैलिएपछि त्यस देशमा नेपालले आफ्नो नागरिक पठाउन रोक लगाएको छ। रोजगारीको लागि जाने तयारीमा रहेका नेपालीलाई कोरिया जान यति बेला रोक लगाइएको छ। एक रिपोर्ट।
अघिल्लो साता करिब 2 दर्जन नेपाली रोजगारीका लागि कोरिया जाने अन्तिम तयारीमा थिए। त्यसै बेला कोरोनाको संक्रमण एकाएक कोरियामा पनि फैलिएपछि वैदेशिक रोजगारी विभागले उनीहरूको कोरिया उडान रोकेको थियो। यही फागुन 18 गते जाने तयारी गरेको अर्को नेपाली टोलीको यात्रा पनि रोकिएको रोजगार विभागले जनाएको छ।
चाहिँ अब लगभग लगभग विश्वको 36-37 वटा झन्डै 40 वटा देशहरूमा यो देखिसकेको छ कोरोना भाइरस। त्यसमा चाहिँ हाम्रो कामदारहरूको गन्तव्य भनेको कोरिया हो। त्यहाँ अहिले चाहिँ हाम्रो नेपालीहरू लगभग 40,933 जना नेपालीहरू छन् त्यहाँ। विभिन्न ठाउँहरू, विभिन्न सहरहरूको कुन कुन सहरमा कति कति नेपाली छन् भन्ने कुरो यो परराष्ट्र मन्त्रालयको रेकर्ड हो यो। त्यसले गर्दा अहिले जुन सहरमा चाहिँ तपाईँको चाहिँ थेग्यु सहरमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ भनिन्छ, त्यहाँ लगभग 1000 जना नेपालीहरू छन् र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ कुनै पनि नेपालीहरूलाई भाइरसको सङ्क्रमण छैन भन्ने जानकारी प्राप्त भएको छ।
कोरिया स्थित नेपाली दूतावासले नै नेपाली नागरिक नपठाउन सुझाव सहितको पत्र लेखेपछि विभागले कोरिया जाने नेपालीको यात्रामा ब्रेक लगाएको हो। कोरियामा अहिले 40,000 भन्दा बढी युवा रोजगारीका सिलसिलामा छन्। विभागको तथ्याङ्क अनुसार कोरोनाग्रस्त क्षेत्रमा 1000 भन्दा बढी नेपाली रहेका छन्।
या वर्षको 8,000 हामी इपिएस पास गरेर जाने वर्षको 8,000 पठाउँछौँ। त्यो इन्स्टलमेन्ट बेसिसमा हामी पठाइरहेका छौँ, भनौँ क्रमशः पठाउँदै जान्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अब यो 18 गते पनि हाम्रो पठाउने प्रोग्राम थियो, त्यसलाई हामीले केही दिनको लागि रिसेड्युलिङ गरेका छौँ। रिसेड्युलिङ भनेको अर्को मितिमा पठाउने गरी हामीले रिक्वेस्ट गरेर पठाएका छौँ। 6-7 दिन 10 दिनलाई यसलाई एक्सटेन्सन गरिदिनुहोस्, किनभने सङ्क्रमण फैलिरहेको छ भनेका छौँ। अब त्यसमा लगभग लगभग ओके भएको छ।
भाषा परीक्षा उत्तीर्ण गर्नुका साथै अरू थुप्रै मेहनतपछि कोरिया जाने अन्तिम तयारीमा रहेका व्यक्ति र उनका परिवार भने खिन्न देखिएका छन्।
जाउँ भने रोगको डर, नजाउँ भने अहिलेसम्म गरेको लगानी र सुन्दर सपना समेत भत्किने चिन्तामा छन्।
त्यही त, अब नेपाल सरकारले चाहिँ अहिले रोक लगाएको छ। उनीहरू चाहिँ अब 1-2 वर्ष मेहनत गरेर पढेका हुन्छन्, वहाँ गएर फेरि सङ्क्रमित भएर रोक लगाएको छ जानलाई त होइन, जानलाई रोक लगाएको छ भनेपछि अब सङ्क्रमित भएरै रोक लगायो होला कोरोना भाइरसको। त्यसको लागि सरकारले चाहिँ राम्रै काम गरे जस्तो पनि लाग्छ एक किसिमले। वहाँ गएर चाहिँ आफ्नो जनताहरू, नेपाली जनताहरू चाहिँ सङ्क्रमित नहुन् भनेर चाहिँ नेपाल सरकारले चाहिँ राम्रै काम गरेको जस्तो पनि लाग्छ। अब उनीहरूको मेहनत खेर गएर भोलि चाहिँ अब यही रोग लाग्दा लाग्दा रोग खेर जानै नमिल्ने भयो भने उनीहरूको भविष्यमा पनि त क्वेसन उठ्ला।
हाल कोरियामा रहेका नेपाली समेत रोग फैलिने त्रासमा छन्। ती नेपालीहरू स्वदेश फर्किने या नफर्किने भन्ने निर्क्योल गर्न नसकिरहेको अवस्थामा थप नेपालीहरू त्यसतर्फ नगएकै बेस। कोरियाको खास अवस्थाको अध्ययन गरी निर्णय लिन नेपाल सरकार चनाखो बन्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
सरकारले काठमाडौँ उपत्यकामा लोप हुने क्रममा रहेका ढुङ्गेधारा र ऐतिहासिक पोखरी संरक्षणको लागि कार्यक्रम ल्याउने भएको छ। ढुङ्गेधारा र पोखरीलाई पुनर्जीवन दिन भन्दै खानेपानी मन्त्रालय र काठमाडौँका विभिन्न नगरपालिका बीच हस्ताक्षर भएको हो। ललितपुरको महालक्ष्मी नगरपालिका, भक्तपुरको मध्यपुर ठिमी नगरपालिका र मन्त्रालय बीच ढुङ्गेधारा र पोखरी संरक्षणको लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा मन्त्री बीना मगरले शुक्रबारको युगमा ती प्रविधिको महत्व अझ बढेको तर्फ तर्क गर्नुभयो। काठमाडौँ उपत्यकाका 10वटा नगरपालिकाभित्र रहेका 573 ढुङ्गेधारा र 233 पोखरीहरूको नक्साङ्कनको काम सकिएको बताइएको छ। आर्थिक वर्षको सुरुबाट नै प्रत्येक नगरपालिकामा विषय विज्ञ सहितको टोली बनाएर ढुङ्गेधारा तथा पोखरीहरूको नेवारी नाम, अहिलेको अवस्था, पानीको गुणस्तरको अवस्था अद्यावधिक गर्ने काम पनि सकिएको छ। महालक्ष्मी नगरपालिका र मध्यपुर ठिमी नगरपालिकामा रहेका ढुङ्गेधारा तथा पोखरीहरूको पुनर्निर्माण र संरक्षणको विस्तृत खाका तयार गरी 2 वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने र बाँकी नगरपालिकाहरूमा समेत क्रमैसँग काम अगाडि बढाउने सम्झौता पत्रमा उल्लेख छ। अमेरिकी राजदूतावासमा काम गर्ने कर्मचारीको परिचय पत्र देखाएर अमेरिका पठाउने लोभ देखाई ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। आरोपीले 10 जना भन्दा बढी व्यक्तिबाट 30,000 रुपैयाँदेखि 4 लाख रुपैयाँसम्म ठगी गरेको पाइएको छ। एक रिपोर्ट।
वा तपाईँको चाहिँ मेरो ज्वाइँहरूलाई चाहिँ युएसए पठाइदिने भन्ने कुरोले चाहिँ यो तपाईँको अहिलेसम्म विकराल रूप लियो। मभन्दा पनि तपाईँको धेरैजना अरू पनि पीडितहरू छन् र अब हामीलाई एकपल्ट फोन गर्यो, फोन गरिसकेपछि हामी गयौँ यस गाउँ महाराजगञ्जको पुलिस बिटको ठ्याक्कै अगाडि।
समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेले यो साता नयाँ रेकर्ड कायम गरेको छ। नेप्सेमा एक सातामै 18 अर्ब 63 करोड बराबरको कारोबार भएको हो। यो सँगै इतिहासमै सबैभन्दा बढी कारोबार गर्ने साता बनेको छ। साताभर नेप्से 187.6 अङ्कले बढेर 1632.17 बिन्दुमा आइपुगेको छ। एक रिपोर्ट।
यस साता नेप्सेमा नयाँ रेकर्डहरू कायम भएका छन्। दैनिक कारोबार रकम, कुल बजार पुँजीकरण, फ्लोटेड बजार पुँजीकरणले यस साता नयाँ रेकर्ड बनाएको हो। साताको पहिलो दिन 3 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार गरी नेप्सेले गत साताको अन्तिम कारोबार दिन बनेको उच्च कारोबार रकमको रेकर्डलाई तोडेको थियो। तर सो रेकर्ड धेरै दिनसम्म कायम रहन सकेन। यसै साताको बुधबार 4 अर्ब 15 करोड रुपियाँ भन्दा बढीको कारोबार भई सो रेकर्ड तोडियो। त्यसको भोलिपल्ट अर्थात् बिहिबार नै 4 अर्ब 46 करोड बराबरको कारोबार भई बुधबारको रेकर्ड पनि तोडियो। यसरी यो साता नेप्सेको दैनिक कारोबार रकमले हालसम्मकै उच्च दैनिक कारोबार रकमको नयाँ रेकर्ड बनाएको छ। नेप्से तीव्र गतिमा उकालो लागेसँगै अधिकांश कम्पनीहरूको सेयर मूल्य बढेको छ, जसका कारण कुल बजार पुँजीकरण हालसम्मकै उच्च भएको छ। साताको अन्तिम कारोबार दिन कुल बजार पुँजीकरण 20 खर्ब 83 अर्ब रुपियाँ पुगेको छ। यो हालसम्मकै सबैभन्दा बढी पुँजीकरण हो। यसअघि उच्च पुँजीकरणको रेकर्ड 2073 साल साउन 12 गते बनेको थियो। सो दिन नेप्सेको कुल बजार पुँजीकरण 20 खर्ब 70 अर्ब रुपियाँ रहेको थियो। यस साताको अन्तिम कारोबार दिन 1,08,59,656 किता सेयर खरिद बिक्री भएको छ। दैनिक उच्च रकमको कारोबार भई नयाँ रेकर्ड कायम भएसँगै साप्ताहिक कारोबार रकमले पनि नयाँ रेकर्ड कायम गरेको हो। यस साता नेप्सेको साप्ताहिक कारोबार रकमले गत साताको साप्ताहिक कारोबार रकमको रेकर्ड तोडेको हो।
यस साता नेप्सेमा कुल 18 अर्ब 62 करोड 66 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। यसअघि गत साता 11 अर्ब 20 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भई सो अवधिसम्मको सर्वाधिक साप्ताहिक कारोबार रकमको रेकर्ड बनाएको थियो। यो साता नेप्से परिसूचक 197.6 अङ्क बढेर 1632.18 बिन्दुमा पुगेको छ। नेप्से करिब 200 अङ्क बढ्दा जीवन बीमा उपसमूहको परिसूचक भने 1267.63 अङ्क बढेर 9741.31 बिन्दुमा पुगेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। दिल्ली हिंसामा ज्यान गुमाउनेको संख्या शुक्रबार 42 पुगेको छ। भारतमा 3 दशक यताकै सबैभन्दा खराब हिंसा भएको हो। एमएस रन्धावा PRO Delhi प्रहरीले दिएको जानकारी अनुसार उत्तर पूर्वी दिल्लीमा भएको हिंसामा अहिलेसम्म 123 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। झण्डै 630 जनालाई गिरफ्तार गरिएको छ भने 25 जना विरुद्ध हतियार सम्बन्धी मुद्दा दर्ता गरिएको छ। हिंसामा भएको वास्तविक क्षति अब देखिन थालेको छ। केही मानिसहरू काम गर्न घर बाहिर निस्किएको र हिंसा प्रभावित इलाकामा केही पसल र केही अन्य प्रतिष्ठान पनि खुलेका छन्। नागरिकता सम्बन्धी कानूनले मुस्लिम समुदायलाई विभेद गरेको भन्दै सुरु भएको आन्दोलनमा गएको आइतबारदेखि पक्ष र विपक्षबीच हिंसा भएको हो। अब खेलकुद समाचार। एसीसी इस्टर्न रिजन T20 क्रिकेटको पहिलो खेलमा आज नेपाल र मलेसिया भिड्दैछन्। मलेसिया विरुद्ध मैदान उत्रदा नेपाल सुखद सुरुवातको लक्ष्यमा रहनेछ। उपाधि जित्ने लक्ष्य लिएको नेपाल मलेसियालाई हराउँदै उत्कृष्ट सुरुवात गर्न चाहन्छ। नेपाल प्रतियोगितामा एक दिवसीय मान्यता पाएको एक्लो राष्ट्र हो। त्यसैले नेपाललाई उपाधि दावेदार टिम मानिएको छ। मलेसिया पनि बलियो टिम हो। मलेसिया पनि नेपाललाई हराएर सुखद सुरुवात गर्न चाहन्छ। त्यसैले नेपालले यस प्रतियोगितामा कुनै पनि टोलीलाई कमजोर आँकेको छैन। हालै हङकङ विरुद्ध 5 खेलको T20 सिरिजमा मलेसियाले क्लिन स्वीप गरेको थियो। त्यसैले नेपाललाई मलेसियाले कडा चुनौती दिने अनुमान गरिएको छ। थाइल्यान्डको ब्याङ्ककमा हुने खेल नेपाली समयअनुसार अपराह्न 12:15 बजे सुरु हुनेछ। नेपालले आज मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै मार्च 1 मा हङकङसँग खेल्दा मार्च 4 मा थाइल्यान्डसँग खेल्नेछ। नेपालले अन्तिम खेलमा मार्च 6 मा सिंगापुरसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। जनअपेक्षा विपरीत काम गर्न थालेपछि प्रधानमन्त्री ओली विरुद्ध आक्रोश चुलिँदो, पार्टीभित्र समेत नैतिक संकट। आफ्नो बेइज्जती गरेको भन्दै पूर्वमन्त्री बास्कोटाले दिए मिश्र विरुद्ध अदालतमा उजुरी, प्रविधिको दुरुपयोग गरी फसाएको आरोप। कोरोना भाइरस संक्रमणले पर्यटन वर्षलाई असर नपारेको भ्रमण वर्ष सचिवालयको दावी, लक्ष्य पूरा नभए पनि फरक नपर्ने प्रतिक्रिया। भारतमा 3 दशक यताकै सबैभन्दा खराब हिंसा, ज्यान गुमाउनेको संख्या 42 पुग्यो, 630 गिरफ्तार। र एसीसी इस्टर्न रिजन T20मा नेपाल र मलेसिया भिड्दै उपाधि जित्ने लक्ष्य लिएको नेपाललाई मलेसियाले कडा चुनौती दिने अनुमान। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुन्छ। नमस्कार।